चाहिँ म यसमा पनि अस्ति
डे कति हो यो?
हिजो कागती रोपेँ, अब आज साग छर्ने नि। यो चाहिँ बर्खामा पनि हुने साग के।
एउटा भिडियो।
बिउ लिएर आएको छु अस्ति, दुई तिनवटा भाँडामा छरिसकेको छु। यसमा अस्ति असिनाले बिगाऱ्यो नि त।
यो।
हँ?
यो।
त्यो त अस्ति असिनाले बिगाऱ्यो। यो चाहिँ अलिक कलिलो थियो कि।
मरिछ।
मर्दैन, यसमा चाहिँ मर्छ कि भनेर।
हालत।
यसमा चाहिँ अलिक कलिलो भर्खर छरेको थियो, असिनाले बिगाऱ्यो। अब यसमा अर्कै साग छरिदिने। त्यो आइन्जेल त यो साग उम्रिसक्छ।
के हो यो? हँ?
कुन? त्यो साग हो।
साग?
अँ, त्यस्तै हुन्छ सुरुमा। खिच त भिडियोमा।
खिची त रहेको छु नि, अघिदेखि खिचिरहेको छु।
यही अहिले मैले छर्दै गरेको साग त्यही हो क्या, पानीले पनि नबिगार्ने।
कस्तो क्युट देख।
त्यस्तैबाट साग हुन्छ। मलाई पनि थाहा थिएन, बल्ल थाहा पाउँदैछु नि म पनि। धेरै पनि चाहिँदैन क्या, यति बिउले त कति भाँडामा हुने रहेछ।
आज रोप्नु पर्ने हो त कागती। घाम हेर्नु न।
ठिकै छ कागती त्यो।
कस्तो छ कागतीको हालत?
के पनि हुँदैन, राम्रो हुन्छ।
अहिले कस्तो छ? चुच्चो।
बल्ल त सिक्दैछु भनेको नि।
कहाँबाट चरा कराइरहेछ?
अँ, यहाँ त कस्तो चराको आवाजहरू नै राम्रो आउने क्या। अस्तिको भिडियोमा चराको आवाज कस्तो मजाले आएको रहेछ। बल्ल सिक्दैछु। असिना पर्दा के हुन्छ भने बल्ल सिकेँ। यहाँ हेर न, सम्म बनाएको।
ल, यहाँ त लाइनै लाइन थियो त।
अनि त्यहाँ लाइनमा साग राखेको बिउ राखेर छोपिदिएको क्या।
ओ।
अब त्यो यो माटोलाई छेडेर साग निस्किन्छ।
के हो यो?
यो कोकोपिट हो, यसलाई अलिअलि माथिबाट छर्किदिनु पऱ्यो।
के हो पिना भने?
पिना अलि साग छिपेपछि हाल्नुपर्छ। त्यो बिउ हो, ए के अरे मल हो। अहिले चाहिँ बिउ छरेको मैले।
पिना भनेको मस्टर्ड सिड केक हो।
उसको क्या, तोरीको, तोरी पेलेपछि निस्किन्छ नि, तेल पेलेपछि निस्किनेलाई भन्छ।
मैले पढाएको थिएँ मस्टर्ड। अँ, मस्टर्ड भने त्यो
मस्टर्ड अब यसलाई पनि छोपेर राखिदिनुपर्छ क्या।
यसको माथि नि माटो।
ऊ यस्तै हुन्छ, यो ऊ यस्तै हुन्छ।
सुरुमा यो, अनि यो, अनि के?
होइन, फर्स्टमा बिउ छरेको फर्स्टमा यो हो क्या।
हो। नाइ, त्यो हो।
होइन, यो हो।
अनि त्यो सानो छ नि त नि यो भन्दा।
फर्स्टमा बिउ छरेपछि फर्स्टमा ठुलो हुँदैन त। अनि त्यसपछि त्यो छरेको, सेकेन्डमा छरेको आउँदैछ नि त।
कत्रो उम्रेको भन्दैछु।
ए, सुरुमा उम्रेको त्यसो भए यहाँ आऊ।
ओइ, माटोमा त देखाउनुहुन्छ अहिले?
होइन, यी अलिअलि आउँदैछ यी, पन्टाङ पुन्टुङ अलिअलि आउँदैछ यी, पन्टाङ पुन्टुङ आउँदैछ। भोलि पर्सि छ्याप्पो हुन्छ। सेकेन्ड किन देखाउँछु। त्यसपछि यत्रो हुन्छ, यत्रो हुन्छ होइन, त्यसपछि यत्रो हुन्छ।
कस्तो क्युट देखेको।
अँ, अनि त्यो साग हुन्छ क्या, ठुल्ठुलो पत्ता हुन्छ। त्यसपछि यत्रो हुन्छ।
साग चाहिँ त्यस्तो राम्रो देखिँदैन।
त्यसपछि यत्रो हुन्छ। आज भर्खर छरेको नि त यो।
छरेको त्यसपछि कि त्योभन्दा अगाडि?
अनि
एयरप्लेन।
त्योभन्दा अगाडि यो स्टार्टिङ यो भयो।
ऊ एयरप्लेन।
Hi guys, welcome back to our YouTube channel again after 15 days. 15 दिनपछि फेरि हामी यो भिडियो बनाउँदैछौँ। 15 दिन अगाडि चाहिँ हामीले यहाँ हाम्रो कौसी खेतीको बिउहरू छरेको देखाएको थियौँ नि त। अनि 15 दिन पछाडि कस्तो भयो त भनेर आज हामी तपाईँहरूलाई सेयर गर्दैछौँ। अनि यहाँ चाहिँ निर्विक चाहिँ के गर्दैछ? ट्याङ्की सफा गर्दैछ। बाबालाई हेल्प गरेको होला। हेर्नु है साथीहरू, निर्विकले कति काम गर्छ, मलाई कति हेल्प गर्छ। तल रुमहरू पनि है सफा गरिरहेको होइन। अनि आज चाहिँ हामी हाम्रो त्यो कौसी खेतीमा अस्ति छरेको बिउहरू छरेको 15 डेजपछि कस्तो भयो त भिडियो कन्टिन्यू गर्नेछौँ। अस्तिको भिडियो पनि यही भिडियोमा आउँछ, अनि त्यही भिडियो सँगसँगै कन्टिन्यू यो भिडियो आउँदैछ। हेर्नु है त, म देखाउँछु तपाईँहरूलाई अस्ति छरेको र अहिले कतिको चेन्ज आयो, कतिको राम्रो भयो। साथीहरू, अस्ति हामीले छरेको यो साग, यो यत्रो सबभन्दा सुरुमा छरेको साग यत्रो भइसक्यो, अब खाने बेला भइसकेको छ। यहाँ धनियाँ हाम्रो यस्तो भइसकेको छ। अनि यो चाहिँ मैले मेथी छरेको कस्तो हुँदो रहेछ भनेर छरेको हेरौँ, यत्रो त भइसकेको छ। 2 दिन भिजाएर टुसा आएपछि मैले छरिदिएको, चाँडै नै आउँदो रहेछ। यो चाहिँ एकदम पुरानो धनियाँ।
अनि यो चाहिँ सबभन्दा सुरुको खाने बेला नि चाहिँ होइन, त्यस पछाडि यिनीहरू हो सबै मेरो छाया आएर। त्यस पछाडि यो यत्रो भइसक्यो होइन। मिल्यो भने म साइडमा पनि पहिलाको पनि भिडियो हाल्छु। यो चाहिँ त्यति राम्रो भयो।
यसमा चाहिँ यिनीहरू चाहिँ यो सबै राम्रो भएको छ, तरकारीको क्रेटहरूको चाहिँ राम्रो भएर आइरहेछ। अनि अर्को चाहिँ
मैले यसमा छरेको थिएँ नि सबभन्दा सुरुमा, यसको चाहिँ के भयो
अनि मैले मासु दिएँ। अब यसमा म धनियाँ छर्छु।
यिनीहरूले हानेको डाँठ मात्र थियो, कस्तो राम्रो पौला आइरहेछ करेलाको, बोडी, सिमीहरूको। यता इस्कुस अनि हाम्रो कागती चाहिँ यस्तो भयो। मेरो छाया आयो सबै। यता मैले के भन्छ मन्टाको फर्सीको बिउ राखिदिएको थिएँ, तिनवटा बोट आएको छ। यता साग रोपेको, तर त्यति अहिले फेरि मैले यसमा चाहिँ साग छरिदिएको छु। अब यो चाहिँ 2-4 दिनमा टुसा आउन थाल्छ। ल यस्तो छ। टमाटरहरू भयो। यो चाहिँ बाह्रमासे प्याज। अब यो प्याज चाहिँ म उखालेको बेला देखाउँछु। यो चाहिँ एउटा रोपेपछि यसरी आउँछ, अनि फेरि अलिक छुट्टा छुट्टै गरेर फेरि अर्कोमा सारिदियो, फेरि
आउँछ।
भान्टाको बोट अस्ति असिनाले हानेको भान्टाको बोट राम्रो झाँगिएर आएको छ। फेरि असिना पऱ्यो भने चाहिँ गयो। अनि यो चाहिँ हाम्रो आगो बाल्ने के भन्छ यसलाई? पँधेनो, पँधेनो, अगेनो, अगेनोमा पनि धनियाँ रोपेको छु, त्यत्तिकै छ नि त। अनि आज चाहिँ सबभन्दा सुरुमा रोपेको यो धनियाँको बोट चाहिँ अब सबै उखालिदिएर अब यो माटोलाई सुकाएर मल हालेर फेरि यसमा अब अर्को लटको साग छरिदिने। सागको बिउ मसँग अलिअलि बाँकी नै छ नि त, त्यही भएर प्याज चाहिँ यो सबसे फर्स्ट
चाहिँ मजाले खान पुगिरहेछ, हामीलाई ल्याउन परेको छैन बाहिरबाट। ल है त साथीहरू, यति नै म सेयर गर्न आएको। यता छ हाम्रो पुदिनाको बोट, कस्तो राम्रो भयो।
डब्बामा भएकोले कस्तो मजाले फुलेर पूजा गर्न सजिलो भइरहेछ। यस्तै
खेती टाइम पास रमाइलो भइरहेछ मलाई त, एकदम माइन्ड फ्रेस हुन्छ, रमाइलो लाग्छ मलाई चाहिँ। अनि दुई दिनपछि अर्को नयाँ कुरा म एनाउन्स गर्दैछु, म्युजिकको नयाँ भिडियो लिएर आउँछु।
हेर्दै गर्नुहोला। बाई। सोच तुझे तो है सुबह, सोच तुझे तो शाम है, मंजिलों से अब तो मेरी एक नाम है। अब आज चाहिँ म यो सबैभन्दा सुरुमा रोपेको धनियाँ सबै उखालेर अनि यो माटोहरू सुकाइसके पछाडि चाहिँ अनि यसमा म फेरि साग छरिदिन्छु। मसँग सागको बिउ अलिअलि बाँकी छ नि त, अनि त्यही भएर सबै देखाउनु त यतादेखि मेरो बारी।
आउनु त आउँछ होला, त्यही पनि अरू धनियाँहरू मैले रोपेको नै छु। पालै पालो गर्ने। अब यसमा साग छरिदिन्छु, साग राम्रो आउँछ जस्तो लाग्छ यसमा। ल भयो।
होइन, अघि पनि बाई त गरिसकेको छु मैले। आजलाई चाहिँ यति नै। अब नेक्स्ट म फेरि फेरि पनि हजुरहरूसँग सेयर गर्दै गर्ने
छ, तर मेरो लागि
रमाइलो भइरहेछ मलाई। होस्, कहिले नगरेको फर्स्ट टाइम गरे पनि राम्रै पनि भइरहेछ, मलाई रमाइलो पनि लागिरहेछ, टाइम पास, माइन्ड पनि फ्रेस भइरहेछ। Thank you, bye bye. अब अर्को भिडियोमा भेटौँला है त।
ल ल, सुकाइदिइहाल्नु पऱ्यो कि यो माटो।